नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, आज हामी इस्यु अफ the डेमा हिजो फागुन 15 गते ताप्लेजुङको फुगलिङमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जना राष्ट्रिय जीवनका महत्त्वपूर्ण व्यक्तिहरूको निधन भएको छ। यो दुखद घडीमा वास्तवमा नेपाली आकाशमा पटक पटक यस्तो खालको दुर्घटनाहरू किन हुन्छन् त भन्ने विषय सबैतिर उठ्न थालेको छ। र हिजोको दुर्घटनामा पर्यटन मन्त्री अधिकारी सहित पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र श्रेष्ठ, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल र त्यसैगरी मन्त्री अधिकारीका पिएसओ अर्जुन घिमिरे र पाइलट प्रभाकर केसीको निधन भएको छ। र हिजोको हेलिकप्टर दुर्घटना के कति कारणले भयो भन्ने विषयमा जाँचबुझ आयोग पनि बनेको छ। तर हामी कहाँ यस्ता जाँचबुझ आयोगहरू प्रत्येक दुर्घटनामा बन्ने गर्छ, तर जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन व्यवहारमा कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने पनि प्रश्न उठ्ने गरेको छ। आज हामी यसै विषयमा नेपाल वायु सेवा निगममा 35 वर्ष लामो अनुभव सम्हाल्नुभएका वरिष्ठ पाइलट क्याप्टन सुदर्शन केसी अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ सीता एयरलाइन्सका सेफ्टी डाइरेक्टर पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्ते।
हिजोको हेलिकप्टर दुर्घटना के कारणले भयो होला, अथवा त्यो दुर्घटना हुनु पछाडिका कारण प्राविधिक छन् कि अथवा अरू विभिन्न कारण छन् कि व्यवस्थापन हो कि मौसम हो कि के कारण होला त?
हजुर, खास त हिजोको जुन एक्सिडेन्ट हुनु नपर्ने हो, त्यो दुःखद घटनै भयो। तर मलाई जहाँसम्म लाग्छ त्यो त वेदरकै कारणले भएको हुनुपर्छ जस्तो लाग्छ मलाई। कुनै प्राविधिक कारण भए त पाइलटले, क्याप्टेनले रिपोर्ट गर्नुपर्ने टावरमा, त्यस्तो चाहिँ केही पनि सुनिएन। वेदर चाहिँ हिजोको र हिजो अस्तिदेखि हाम्रो भनौँ न नेपालको लागि वेस्टर्ली विन्डको डिस्टर्बेन्सले गर्दाखेरि वेदर आएकै हो। यो वेदरले गर्दाखेरि चाहिँ हुनुपर्छ भन्ने जहाँसम्म मलाई लाग्छ। अब प्राविधिक कारण हो भने तुरुन्तै भनौँ न पाइलटले ताप्लेजुङ टावरलाई इन्फर्मेसन गरेको हुनुपर्ने। तर हाम्रो चाहिँ धेरै इन्सिडेन्ट एक्सिडेन्ट हुनुको कारण चाहिँ हाम्रो भौगोलिक कारणै हो र हाम्रो चाहिँ यो वेदरकै कारण हो। धेरै दुईवटा मेन कारण हो हाम्रो। जस्तो चाहिँ भौगोलिकमा हाम्रा पाइलटहरूले जुन उडाउनुहुन्छ र जुन दक्ष हुनुहुन्छ पाइलटहरू, उहाँहरूले धेरै मेहनत गरेको छ, धेरै नै उहाँहरूले ट्रेनिङ गर्नुभएको छ, उहाँहरूलाई त्यस्तो किसिमको ट्रेनिङ पनि दिइन्छ। अनि त्यो हुँदा हुँदै पनि अब यस्तो इन्सिडेन्ट एक्सिडेन्ट भनेको त अब कहिलेकाहीँ हुन्छ, तर नहुनुपर्ने चिज हो हाम्रो लागि।
त्यस्तो उड्डयन क्षेत्रमा यहाँको यति लामो अनुभव छ, 35 वर्षसम्म उडान भरिसक्नु भएको छ होइन? यहाँको अनुभवले हेर्दाखेरि हिजोको उडानमा पाइलटलाई दबाब दिइयो, पाइलटले खराब मौसम छ, प्रतिकूल अवस्था छ, उडाउन सक्ने अवस्था छैन भनेको कुरा बाहिर आएको छ, जुन कुरा टावरलाई कम्युनिकेसन गरेको भन्ने कुरा आएको छ, तर उडान भर्नको लागि पाइलटलाई बाध्य पारियो भन्ने कुरा पनि आइरहेको छ नि त।
यो चाहिँ त मैले पनि सुनेको छु होइन, यो भनेर, तर त्यस्तो चाहिँ नहोला, किनभने चाहिँ मेरो विचारमा सबैलाई आफ्नो ज्यानको माया त सबैलाई हुन्छ। तर के भने अलिकति कहिलेकाहीँ अब सुन्दै थिएँ मैले कि मन्त्रीजीको हिजो व्यस्तता थियो, त्यसपछि आजै उहाँलाई मिटिङ थियो, आज फेरि उहाँ बाहिर सर्ने प्रोग्राम रहेछ। अब त्यो पनि एउटा सर्टन प्रेसर त होला, तर त्यस्तो प्रेसरले चाहिँ पाइलटले त्यस्तो वेदरमा उडाए जस्तो लाग्दैन। तर के भने हिजोकै वेदरको फेनोमिना हेर्दा अब भनौँ न हाम्रो काठमाडौँ भ्यालीमा नागार्जुन डाँडादेखि वरिपरि सबैतिर स्नोफल भएको छ भनेदेखि ताप्लेजुङको त्यो अल्टिच्युडमा स्नोफल त डेफिनेटली भएको थियो, धेरै नै हिउँ परेको थियो। अब अरू न्युजहरू पनि सुन्दा पनि फेभरेबल वेदर चाहिँ थिएन। त्यसको लागि उहाँहरूले जुन ठाउँ मन्दिरमा दर्शन गरेर फर्किँदाखेरिको वेदरमा पनि उहाँहरू वेट गर्नुभएको थियो अरे, पाइलटले अहिले तुरन्त जानु हुँदैन भनेको थियो अरे।
तर पाथिभराबाट उड्ने बित्तिकै 1 मिनट पनि नहुँदै 37 सेकेन्डमा जुन रेकर्ड आएको छ, 37 सेकेन्डमा चाहिँ दुर्घटना भएको छ।
त्यसपछि
यति चाँडै दुर्घटना हुनु
यसमा चाहिँ अब सर्टन कुरा टेक्निकल प्रब्लम छ त्यहाँ भएको हुनुपर्छ जस्तो लाग्छ वेदरको कारणले, किनभने आइसिङ कन्डिसन थियो। अब त्यो एक्ज्याक्टली भनौँ न, अब जस्तो हामी सिबिआर भन्छौँ, ककपिट भोइस रिकर्डर भन्छौँ, त्यसलाई चाहिँ अब त्यो जहाजमा थियो कि थिएन मलाई थाहा छैन, तर त्यति बेलाको भयो भने रेकर्ड हेरेर थाहा हुन्छ। या एक्चुअली टेक्निकल प्रब्लमै हो भनेदेखि त्यो इन्जिन अब यो कमिटी बसेको छ क्यारे, बनेको छ, त्यो कमिटीले छानबिन गर्ला। कमिटीले गर्दाखेरि इन्जिन ल्याएर इन्जिनमा चेक गरेपछि थाहा हुन्छ के भएको एक्चुअली भन्ने कुरा चाहिँ।
तर पाइलटले गरेको कम्युनिकेसनको रेकर्डै बस्दैन, त्यो प्लेनै हुँदैन भन्ने कुरा बाहिर आउँदो रहेछ।
तर
जुन कुरा चाहिँ जुन अब टेप रेकर्डमा बस्नुपर्ने हो, पाइलटले एयर कन्ट्रोलरलाई के भनेका थिए अथवा के भन्ने अवस्था आयो, त्यो बिचको कम्युनिकेसन के भयो भन्ने कुराको रेकर्ड हुन्छ।
रेकर्ड हुन्छ। जस्तो चाहिँ फिक्सिङमा हेलिकप्टरमा मलाई राम्रो थाहा भएन, तर जस्तो चाहिँ हाम्रो जहाजहरूमा फिक्सिङमा चाहिँ रेकर्ड हुन्छ। सिबिआर भन्ने आजकल सिभिल एभिएसनले रेकर्ड गर्नुपर्छ भनेर राखेको छ। जस्तो वेदरमा उड्नलाई वेदर हुनैपर्छ भनेको हवाई विभागको नियम छ। तर सबै ठाउँमा सबैले राख्नुलाई अहिले अलि इक्विपमेन्ट महँगो पनि छ र त्यसलाई चाहिँ अहिले बाध्यता सिभिल एभिएसनले गरेको हुनाले र हाम्रो जस्तो यो टेरिनमा उड्नु अप्ठ्यारो भएको कारणले त्यो राखिएको छ इक्विपमेन्ट। तर अब हेलिकप्टरमा चाहिँ सिबिआर छ जस्तो मलाई लाग्दैन, मलाई थाहा छैन त्यो चाहिँ।
जस्तो यहाँको प्राविधिक भाषामा कति प्रश्न पार्न सक्नुहुन्छ, त्यो हाई अल्टिच्युडमा अक्सिजनको लेभल कम हुन्छ। हिजो पाथिभरामा यहाँले भन्नुभयो चाहिँ मौसम चिसो थियो, हिमपात भएको थियो, स्नोफल थियो होइन, र कम अक्सिजन भएको हुन सक्ने अथवा त्यो अवस्थामा उडाउनु पर्ने दबाब अथवा एयर कन्ट्रोलरको राम्रोसँग सिग्नल नपाएको अथवा कम्युनिकेसन त्यहाँ चाहिँ भनौँ न प्रपर नभएको जस्ता कुराहरू आइरहेको छ।
तर त्यस्तो चाहिँ मलाई जहाँसम्म लाग्छ भनौँ न, हजुरको अक्सिजन चाहिने भनेको 10,000 फिटभन्दा माथिको लेभललाई चाहिन्छ अक्सिजन। 10,000भन्दा तलको फ्लाइट गर्दाखेरि अक्सिजन त्यति चाहिँदैन। त्यसमाथि पनि हामी गोर्खालीहरू 11-12 हजारसम्म हामीलाई चाहिँ त्यति अक्सिजनको आवश्यकता पर्दैन। तर जहाजमा अक्सिजन राखिएको हुन्छ, हेलिकप्टरमा पनि हुन्छ त्यो अक्सिजन। त्यति अक्सिजनको आवश्यकता थियो जस्तो हिजोको फ्लाइटमा मलाई लाग्दैन, त्यति अल्टिच्युड पनि थिएन। तर के भने 8-9 हजार फिटको उसमा आउँदा त्यति अक्सिजन चाहिँदैन। र अर्को चाहिँ हजुरको के भने जुन चाहिँ वेदरको हजुरले भन्नुभयो नि, कम्युनिकेसन चाहिँ यस्तो छ कि हाम्रो चाहिँ हाम्रो देशमा कतिपय ठाउँमा जाँदाखेरि हामीहरूलाई वेदर चाहिँ डेस्टिनेसनको वेदर चाहिँ पाउँछौँ, तर चाहिँ इन रुटको बिचको वेदर दिने च्यानलहरू छैन हाम्रो देशमा। जस्तो भनौँ न, अब हिजो ताप्लेजुङ गयो, त्यो ताप्लेजुङ जाँदाखेरि अब काठमाडौँबाट हामी उड्यौँ भने लामीडाँडासम्मको वेदर हामीले बिचमा के छ त थाहा भएन। लामीडाँडा पुग्ने बेलामा लामीडाँडा वेदर दिन्छ, लामीडाँडा पछि फेरि तुमलीटार पुग्ने बेलामा त्यो बिचको इनरुट पाउने हाम्रो त्यस्तो कुनै आधार छैन। तर के भने हाम्रो त्यस्तो सिस्टम नभएको हुनाले हामीले आँखाले देखेर भिजुअलमा उड्छौँ हामी। र मेरो सानो जहाज उडाउँदाको अनुभव पनि के भन्छु भने त्यो बेलामा त अहिले हेरी त पहिला धेरै गाह्रो थियो, अहिले त धेरै फेसिलिटी इक्विपमेन्टहरू हवाई विभागले गभर्मेन्टले राखेको छ र जहाज पनि त्यस्तो किसिमको इक्विप छ। जुन बेला म उड्थेँ त्यति बेला आँखाले देखेर मात्रै उड्नु पर्थ्यो, त्यो बेला अरू इक्विपमेन्ट यस्तो साधनहरू थिएन जहाजमा। अहिले लेटेस्ट जहाजहरू पनि आएको हुनाले जहाजमै इनबिल्ट वेदर रडार छ, सिबिआर छ, तपाईँको अहिले भिटो ट्र्याक भन्ने राखेको छ, जुन चाहिँ जहाज कहाँ पुग्यो के गर्ने ग्राउन्डमा बस्नेहरू पनि त्यो ट्र्याक गर्न सकिन्छ, त्यो चाहिँ अहिले राखिएको छ। तर वेदरको विषयमा चाहिँ म पनि भन्छु के भने यो हवाई विभागले ठाउँ ठाउँको वेदरहरू पास गरिदिने, पाइलटलाई त्यस किसिमको जानकारी गराउने एउटा सिस्टम चाहिँ बनाउनु पर्छ र जसले गर्दा उडाउने मान्छेलाई चाहिँ यो ठाउँको वेदर यस्तो छ, यो भइरहेछ भन्ने कुरा चाहिँ अहिले चाहिँ के हुन्छ, ओरिजिनलबाट उडेपछि डेस्टिनेसनको वेदर पाइन्छ, तर इन बिट्विन स्टेसनहरू खुलाइदिनु पर्यो ताकि त्यो भयो भने यो स्टेसनमा जस्तो भनौँ न रामेछाप खोलिदियो भने लामीडाँडा जाने मान्छेलाई सजिलो भयो, लामीडाँडा खोलिदियो भने तुमलीटार जाने मान्छेलाई सजिलो भयो।
तुमटा जाँदाखेरि ताप्लेजुङको वेदरहरू खुलिदियो भने स्टेसनहरूको स्टेसन भनौँ न टाइममा मात्रै खोलिन्छ क्या, त्यो होल डे खोलिदियो भने फ्लाइट भइरहने ठाउँमा त वेदरहरू पाइरहन सजिलो हुन्छ नि।
त्यस्तो यहाँकै जीवनमा पनि यहाँ धेरै पटक लामो समयसम्म आकाशमा उड्नुभयो होइन, केही व्यथिति त लाग्ला नि, जस्तो हाम्रो ट्राफिक व्यवस्थापन, हाम्रो मौसम विभाग, अब यहाँको व्यवस्थापन होइन, हाम्रो जनशक्ति, हाम्रा साधन स्रोत, हेलिकप्टर पुराना थोत्रा, अथवा त्यो तपाईँलाई लाग्दैन मनमा त्यस्तो?
हजुर हजुर, त्यस्तो त हुँदैन हजुर। कस्तो भने यो जहाजहरू कहिले पनि पुरानो हुँदैन एउटा चिज, किनभने हरेक इन्जिनको पार्ट्सको एयरफ्रेमको लाइफ हुन्छ भने त हामीले त्यसलाई ओभरअल पठाउँछौँ, ओभरअल पठाइसकेपछि त्यो आएपछि फेरि ब्रान्ड न्यू हुन्छ। मतलब प्लेन कहिले पनि पुरानो हुँदैन। जस्तो चाहिँ विङहरूको टाइममा यसको चाहिँ लाइफ हुन्छ, यति साइकलसम्म गर्ने भन्ने हुन्छ। त्यो चाहिँ एभ्री टाइम इन्जिनियर, हाम्रो दक्ष इन्जिनियरहरूले चेक गर्नुहुन्छ, उहाँहरूले त्यसको चाहिँ चेक गरेर उहाँले हामीलाई दिनुहुन्छ। त्यसपछि पाइलटहरूले हामी आफ्नो पाराले चेक गर्छौँ, अनि त्यसमा चाहिँ हामी त्यो हेरेर हामी उड्छौँ। प्लेन कहिले पनि पुरानो चाहिँ हुँदैन। तर कस्तो हुन्छ हजुरको भने कहिलेकाहीँ टेक्निकल प्रब्लम भनेको अब काहीँ पनि कुनै पनि बेलामा पर्न सक्छ, तर
तर टावर र भनौँ एयर कन्ट्रोलर अथवा पाइलट क्याप्टेन बिचको कम्युनिकेसन राम्रोसँग नहुने त हुन्छ।
त्यो चाहिँ हुन्छ। लाइन अफ साइटले हाम्रोमा अलिकति छ हाम्रो चाहिँ, किनभने जस्तो चाहिँ कहिलेकाहीँ राम्रो क्लियरिटी हुन्छ, कहिलेकाहीँ हाम्रो चाहिँ हुँदैन। जस्तो चाहिँ सबभन्दा प्रब्लम त हाम्रो चाहिँ यो पहाडी रिजनले गर्दाखेरि चाहिँ कहिलेकाहीँ वान वे कम्युनिकेसन हुन्छ, कुनै ठाउँमा कहिले हुँदै हुँदैन। जस्तो के छ भने अब त्यो लाइन अफ साइटले गर्दाखेरि होला त्यो चाहिँ कम्युनिकेसन हुँदैन, तर पनि सर्टन सेकेन्ड हुँदैन। जस्तो चाहिँ हामी उडेको बेलामा हामीले वेदरहरू लिएर जान्छौँ भनौँ न, जस्तो लामखुट्टेको चेन्ज भयो भने या भोजपुर जाँदाखेरि भोजपुरको वेदर चेन्ज भयो भने पाउँछौँ। तर इन बिट्विन मेरो भनाइ चाहिँ किन इन बिट्विनको वेदर दिने स्टेसनहरूलाई खुलाउनु पर्यो,
ताप्लेजुङको घटनामा क्याप्टेन प्रभाकर केसीले जुन खालको कमान्ड मागेका थिए अथवा कम्युनिकेसन मागेका थिए अथवा प्रतिकूल मौसम छ भन्ने कुरा भन्दा भन्दै पनि अथवा उडान भरियो भन्ने सम्मको कुरा बाहिर आइरहेको छ।
त्यो चाहिँ मैले पनि सुनेको छु। तर के भने हजुरको हुनसक्छ वेदर बिग्रिन लाएर अलिक छिटो हतार गरेको हो कि, किन वेदरको हिजोको वेदर चाहिँ यति फास्ट थियो, यति ड्रास्टिक चेन्ज भइरहेको थियो। जस्तो हामी पनि यहीँ काठमाडौँ हुँदा पनि हामीले हेर्थ्यौँ, एकछिनमा पानी पर्थ्यो, एकछिनमा घाम लाग्थ्यो, एकछिनमा हुन्थ्यो। तर पनि हामी चाहिँ उडाउने पाइलटहरूले हामी चाहिँ ट्रेन मान्छे भएको हुनाले, हामीले वेदर सम्बन्धी ज्ञान पनि भएको हुनाले हामी चाहिँ के भन्छौँ भने यो वेदर यतिसम्म त्यो ठाउँमा पुग्नलाई यति टाइम लाग्छ भन्ने क्यालकुलेट हुन्छ एउटा। अनि त्यो गर्दाखेरि उहाँले अलिकति पाइलटले पनि वेदर बिग्रिनलाई छिटो जाउँ भनेको हुनसक्छ।
तर एउटा कुरा उठिरहेको छ, पाथिभराबाट उडेको एक मिनटमै हेलिकप्टर दुर्घटना भयो नि त, एक मिनट पनि भएको छैन।
त्यो चाहिँ कस्तो भने मलाई जहाँसम्म लाग्छ, अब मैले आज न्युज पनि हेरेँ दुई तिनवटा, टेकअप गरिसकेपछि जहाज तल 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 हुँदै आएर चाहिँ जहाज खसेको छ। अब अहिले चाहिँ भनौँ न उहाँहरू कमिटी बस्नु भएको छ, उहाँहरूले
उड्दा उड्दै उड्ने बित्तिकै जहाज किन
खस्यो भन्ने, अब यो चाहिँ के भने
खस्यो भन्ने एउटा कुरा छ। अर्को कुरा चाहिँ जस्तो हिजो पनि कुराहरू आएको छ, त्रिभुवन विमानस्थलकै प्रवक्ता प्रताप बाबु तिवारीले पनि भन्नुभएको छ कि पाथिभरा मन्दिर दर्शनपछि उडेको एक मिनटमै दुर्घटना भयो, जुन कुरा भिडियो ट्र्याकमा देखिएको छ।
त्यही यो चाहिँ के भने मलाई चाहिँ वेदरै कारण लाग्छ। म अब भनौँ न मैले अब कमिटीले हुँदाहुँदै मैले अहिले भन्न पनि सक्दिनँ, तर मलाई चाहिँ
तर उड्ने बित्तिकै 37 सेकेन्डमै जहाज चाहिँ
यो चाहिँ के हुनसक्छ भने आइसिङ कन्डिसन, जहाज उड्यो, आइसिङ कन्डिसनमा पऱ्यो, आइस भइसकेपछि स्नोफलको बेलामा टेक्निकल प्राविधिक प्रब्लम आयो होला भन्छु मेरो चाहिँ गेसले। तर म एक्ज्याक्टली किनभने जो उहाँहरू कमिटी बस्नुभएको छ उहाँहरूले छानबिन गर्नुहोला। तर यो खास रिजन चाहिँ मलाई चाहिँ मेरो फ्लाइङ एक्सपिरियन्सले के भन्छ भने वेदरमै पर्नु भएको हो, वेदरले नै गरेको हो यो। अब या वेदरको कारणले टेक्निकल केही प्रब्लम पर्यो त्यस्तो
अथवा जहाजको इन्जिनमा अथवा प्राविधिक कुराहरूमा समस्या आएको हुनसक्छ, किनभने 37 सेकेन्ड उड्ने बित्तिकै 37 सेकेन्डमा जहाज चाहिँ दुर्घटनामा परेको छ र जहाजमा आगो लागेको छ भन्ने कुरा आएको छ।
इन्जिनमा, त्यही त त्यस्तो त्यही अब कतिपयले माथि एयरमै आगो लाग्यो भनेको छ, अब कतिले चाहिँ होइन तल खसिसकेपछि भनेको छ। यो चाहिँ मलाई एक्ज्याक्टली मलाई थाहा भएन।
जहाज उड्ने बित्तिकै आगो लाग्यो भन्ने कुरा जसरी आइरहेको छ नि, यो के कारण हुनसक्छ होला?
अब त्यो चाहिँ अब त्यो आगो लागेको हो भने चाहिँ प्योरली टेक्निकल प्रब्लमै हो। टेक्निकल केही प्रब्लम आएर नै आगो लागेको हुन्छ। र वेदर कन्डिसनले पनि अब फ्युल पाइपहरू अब यताउता भएर पनि भएको हुनसक्छ, प्लग भएर पनि हुनसक्छ। अब त्यो चाहिँ अहिले एक्ज्याक्टली मलाई भन्नुलाई सक्दिनँ, किनभने टेक्निकल चिज पार्ट भइदियो। हामी पाइलटहरूले चाहिँ भनौँ न, अब जस्तो चाहिँ यो सिङ्गल इन्जिन हेलिकप्टर पऱ्यो, अब भनौँ न ड्युल इन्जिन पनि होइन, सिङ्गल इन्जिन हेलिकप्टर भएको हुनाले केही प्रब्लम आएर एकैचोटि नै आगलागी भएको भन्ने सुनिन्छ। अब कन्ट्रोभर्सी कुरा जस्तो भनौँ न, कसैले जमिनमा आएर बनाएको छ, कसैले एयरमा बनाएको छ, एक्ज्याक्टली कुरा चाहिँ अब थाहा नभएसम्म।
कसै कसैले क्षमताभन्दा पनि बढी चाहिँ सवार भयो अथवा सवार गरियो, जुन जुन हेलिकप्टरको क्षमता जति थियो त्योभन्दा बढी भयो भन्ने पनि कुरा आएको छ।
त्यो चाहिँ त होइन, त्यो चाहिँ त नहोला, किनभने पाइलटले आफ्नो क्यालकुलेसन गरेको हुन्छ, मेरो जहाजले यतिसम्म बोक्छ भन्ने उसलाई थाहा पनि हुन्छ र उसको डकुमेन्टेसन हुन्छ। त्यो उड्नुभन्दा अगाडि मैले यति तेल बोक्नुपर्छ, यतिजना प्यासेन्जर बोक्नुपर्छ, यति लोड बोक्नुपर्छ भन्ने एउटा पेपर भन्छ, हामी त्यसलाई लोड सिट ट्रिप सिट भन्छौँ। त्यो पेपर अनुसार उडेको थियो। त्यस्तो ओभरलोड त मलाई त लाग्दैन।
जस्तो यहाँ आफै पनि एयर सेफ्टीमा लामो समय काम पनि गर्नुभएको हुनाले विशेष गरी भिआइपीहरूको उडानमा के कस्तो सावधानी अपनाइन्छ, कि हतार गरिन्छ कि त्यहाँ यताउति हेरिँदैन कि अथवा के हो त?
होइन, यो झन् भिआइपी फ्लाइटमा त धेरै नै टेक्निकल म्यान पावरदेखि लिएर वेदरहरूको बारेमा धेरै नै सतर्कता अपनाएको हुन्छ। अब त्यो बावजुद पनि अब टेक्निकल प्रब्लम भनेको कहिलेकाहीँ कुनै बेला आउन सक्छ। तर कस्तो भने हामी पाइलटहरू के गर्छौँ भने यो भिआइपी भयो, यो साधारण प्यासेन्जर भयो भनेर हामी त्यस्तो नेग्लिजेन्स गर्दैनौँ। पाइलटले आफ्नो उडानभन्दा अगाडि कतिजना बोक्नुपर्छ, कति तेल चाहिन्छ मलाई, कति चाहिँ वेदर के छ, यो सबै हामीले पहिला हाम्रो फ्लाइट डिस्प्याचर भन्ने हुन्छ त्यससँग हामी लिन्छौँ अनि त्यो लिएर उसँग हामीले उड्छौँ। अर्को साथसाथै हामीले के गरेको हुन्छ भने हामीले कहिले पनि हामीले यो भिआइपी यो ऊ नर्मल फ्लाइट हामी त्यस्तो गर्दैनौँ, किनभने हामी पनि आफू पनि उडिरहेका हुन्छौँ। हामीले त्यस विषयमा ट्रेनिङ पनि गरेको हुन्छौँ। त्यसको लागि हामीले दक्ष जनशक्ति तयार गरेको हुन्छ। भनौँ न, जस्तो म सेफ्टीमा छु भने मैले भने पाइलटहरूको ट्रेनिङ कस्तो छ, उहाँले लिनुभएको क्लास कस्तो छ, उसले उसको आउटपुट कस्तो छ, हामी सबै फिडब्याक राख्छौँ। र हामीले के गर्छौँ भने पुगेन कसैलाई ट्रेनिङ भने हामी त्यसलाई ट्रेनिङ पुगेन भनेर थप्न लाउँछौँ, या कसैको कमी अलिकति छ भने उसलाई अलिक बढी ट्रेनिङ गराउँछौँ। त्यस कारण यस्तो चाहिँ यो ओभरवेटले भयो यस्तो भयो भने चाहिँ पाइलटहरूले तुरन्तै थाहा पाउँछ।
तर हिजोको घटनालाई हेर्दा यहाँले पनि भन्नुभयो प्राविधिक पक्ष पनि देखिन्छ, मौसमको प्रतिकूल अवस्था पनि छ, अथवा एक किसिमको हतार अथवा दबाब पनि छ होला, होइन? त्यो कुरा पनि बाहिर आइरहेको छ।
हजुर,
अब सबै कुरा आउन बाँकी नै छ। अर्को कुरा, जहाजले जुन रूपमा हाइट लिनुपर्ने अथवा नलिकन जहाज उड्ने बित्तिकै तल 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 खस्यो भन्ने पनि कुरा छ।
लिनुपर्ने थियो।
अर्को कुरा, उड्दा उड्दै आगो लाग्यो भन्ने पनि कुरा छ, होइन? जुन धेरै कुराहरू बाहिर आइरहेको छ नि, तपाईँ आफै पनि एउटा अनुभवी पाइलटको नाताले एउटा मनबाटै यसो भएको हुनसक्छ भन्ने
मलाई चाहिँ मेरो आत्माले भनौँ न मेरो अनुभवले के भन्छ भने इमान्दार यसलाई भन्दाखेरि के भने म चाहिँ प्योरली वेदर कन्डिसनै भन्छु, किनभने आइसिङ कन्डिसनै हो यसको मेन जड।
एकदम इमान्दारीपूर्वक भन्दाखेरि,
आइस स्नोफल भइरहेको थियो, त्यो टेम्परेचरमा त्यो ठाउँमा त्यति बेला हजुरको उड्दाखेरि वेदर मेजर पार्ट चाहिँ वेदरै हो। त्यो वेदरमा हुनसक्छ पाइलटले चाहिँ अलिक छिटो जानलाई हतार गरेको थियो कि
तर यो कुरा वेदरको कुरा गरिरहँदा पनि 37 सेकेन्डमा दुर्घटना भएको हुँदाखेरि अलि हाइट लिइसकेको, अलि पर गइसकेको हुनुपर्ने, यदि मौसमकै कारणले हो भने पनि उड्ने बित्तिकै त आगो लाग्दैन नि त।
यस्तो अब भनौँ न, मलाई जहाँसम्म लाग्छ, मलाई एक्ज्याक्टली त म भन्न सक्दिनँ, तर मेरो चाहिँ गेस अनुसार के भने वेदरमा त्यो टेम्परेचर त्यो उसमा अनि वेदर स्नोफल यसरी भइरहेको बेलामा अब हुनसक्छ फ्युलको पाइपलाइनहरूमा क्लग भइदियो कि या चाहिँ केही भइदियो कि, यो चाहिँ कसरी यो नबुझिकन भन्न नसक्ने चिजहरू जस्तो चाहिँ त्यो उडेको तुरन्तै हुनलाई कुनै टेक्निकल प्रब्लम त हुनै पर्यो, केही न केही त टेक्निकल प्रब्लम आउनै पर्यो। या चाहिँ अब त्यो जहाज खसेर तल जानु भनेको मतलब या माथि एयरमा आगो लागि भनेको छ, त्यो पनि अब भनौँ न यो त फ्याक्ट के हो अहिलेसम्म आएको छैन नि, फ्याक्ट नभएको हुनाले। तर मेजर कारण चाहिँ म चाहिँ वेदरै भन्छु।
जस्तो यसमा प्राविधिक कुरा हामीले रिपोर्टिङ गर्दा पनि सोधखोज गर्दाखेरि अथवा हिजोको घटनामा पाइलटलाई हाइपोक्सिया अथवा अक्सिजनको कारणले गर्दा जे कुरा कमी हुन्छ त्यो भयो, या ह्युमन फ्याक्टरको इफिसियन्सी हुन सकेन, या अथवा प्राविधिक कुनै कारण समस्यामै थियो भन्ने कुरा एउटा कुरा छ, अथवा लिमिटेसन पार भइसकेको थियो, के हो?
त्यस्तो त नहोला, किनभने हाइपोक्सिया पाइलटलाई हुने भनेको पाइलटहरू भनौँ न एज ए प्यासेन्जरभन्दा बढी उडेका हुन्छन्। अनि र अर्को चाहिँ के भने अब त्यस्तो अनुभवी पाइलट भनौँ न, म भन्छु हेलिकप्टरमा धेरै वर्ष उड्नु भएको, धेरै आवर्स भइसकेको मान्छे, उहाँलाई त्यस्तो होला जस्तो त मलाई लाग्दैन। फेरि एकदम यङ हुनुहुन्थ्यो मान्छे, चाहिँ प्रोफेसनल मान्छे जस्तो लाग्छ मलाई केसीजी। अनि उहाँले उड्दा उहाँले बुझ्दा त्यस्तो चाहिँ नहोला। अब कहिलेकाहीँ हजुरको भनौँ न मान्छेको ह्युमन एरर हो, तर पनि मलाई चाहिँ पाइलटले सुन्छु म पाइलटको मिस्टेक हुन्छ लास्टमा भनौँ, जस्तो इन्भेस्टिगेसन कमिटी बन्यो, इन्भेस्टिगेसन कमिटी बनिसकेपछि के हुन्छ भने पाइलट एरर देखाइदिन्छ,
पाइलटलाई दोष देखाइन्छ।
दोष। सबभन्दा दोष देखाउनुको कारण के भने इन्सुरेन्सको कुरा छ। अब टेक्निकल प्रब्लम भयो भने इन्सुरेन्सले अब के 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 गर्छ होला। अब पाइलट एरर देखाइदिएपछि सबभन्दा सजिलो संसारमै, हाम्रो मात्रै होइन संसारमै जहाँ पनि लास्टमा गएर पाइलट एरर भनिदियो अनि पाइलटलाई दोष दियो अनि सक्यो। अनि केसमा जस्तो चाहिँ म अब जस्तो इन्भेस्टिगेसन कमिटीलाई म के सल्लाह दिन्छु भने इन्भेस्टिगेसन जुन कमिटी बन्छ, अब जस्तो अहिलेसम्म कतिवटा हाम्रोमा इन्सिडेन्ट एक्सिडेन्ट भयो, त्यो इन्भेस्टिगेसन कमिटीको रिपोर्ट एउटा हुन्छ, त्यो रिपोर्ट सबै एयरलाइन्समा दिइन्छ, तर त्यसको काम भयो कि भएन त्यो चेक एन्ड ब्यालेन्स पनि गर्नु पर्यो। रिपोर्ट मात्रै नियम मात्रै बनाएर भएन, नियम बनाइसकेपछि नियमबाट के भयो, त्यसको चाहिँ आउटपुट के आइरहेछ त्यो चाहिँ अथोरिटीले चेक गरिदिनु पर्यो। त्यसलाई त
योभन्दा अगाडि पनि ठुल्ठुला दुर्घटनाहरू भएका छन्, ती दुर्घटनाहरूमा पनि छानबिन समिति बने र त्यो छानबिन समितिको प्रतिवेदन रिपोर्ट दराजमा थन्किन्छन्, होइन?
त्यही म चाहिँ के भन्छु भने हजुरको यो जुन छानबिन समितिको रिपोर्ट छ, अब अहिले चाहिँ बाहिर निक्लिन्छ क्या अरे, पहिला पहिला त बाहिर निक्लिन्थ्यो, रिपोर्ट बन्थ्यो, मन्त्रीज्यूलाई सुनाए, त्यसपछि त्यो रिपोर्ट त्यतिकै तन्किन्थ्यो। अब चाहिँ के म के भन्छु भने जुन रिपोर्ट बन्छ त्यो सबै एयरलाइन्स सबै उसलाई दिनु पर्यो, ताकि सबैले कुनैले पाइलटले गल्ती गरेको छ, कुनै टेक्निकल प्रब्लम छ भने सबैले ज्ञान भयो भने सबैले सेयर गर्नु पाए नि। तर प्रतिवेदन बन्यो अब टेबलमा राखेर त के मतलब भएन नि, कसैलाई पनि सिक्ने मौका या भनौँ न त्यो अरूले गरेको मिस्टेक त अर्कोले गर्दैन नि, त्यो भयो। त्यो रिपोर्ट चाहिँ सबैलाई बाँड्नु पर्यो, सबैलाई थाहा हुन दिनु पर्यो, पारदर्शी हुनु पर्यो।
त्यो कुरा पारदर्शी हुनु पर्यो, त्यस कुराको सूचना लुकाउनु भएन।
सूचना चाहिँ अब बनायो टेबलमा राखेर त के मतलब भयो र?
तर यहाँलाई त थाहा पनि छ, धेरै जस्तो घटनाहरूको टेप रेकर्डै प्ले हुँदैन, टेप रेकर्डै थोत्रा हुन्छन्, बिग्रेका हुन्छन्, अनि रेकर्डमा चाहिँ पाइलटले के बोलेका थिए अथवा कन्ट्रोलरले के कमान्ड गरेका थिए भन्ने कुरो रेकर्डमा नभएपछि कसरी चाहिँ यसको चाहिँ अनुसन्धानको वास्तविक कुरो बाहिर आउँछ?
त्यस्तो त नहोला, तर अहिले चाहिँ भनौँ न धेरै ठाउँ धेरै स्टेसनमा टावरहरूले टेप रेकर्ड राखेको छ। अब त्यो कति काम गर्छ त्यो मलाई थाहा छैन, तर मैले
तर धेरै घटनामा टेप रेकर्ड प्ले नै हुँदैन भन्ने कुरा पनि छ।
भन्ने सुनेको छु। तर मैले भन्न खोजेको त्यसको म चाहिँ के भन्छु भने नि, जुन कुरा पनि नियम छ हाम्रोमा, नियम चाहिँ बन्छ, नियम बनेको पछि त्यो नियममा जस्तो भनौँ न टेप रेकर्ड छ भने त्यसको चाहिँ टाइम टाइममा मर्मत सम्भार हुनु पऱ्यो नि, गरिदिनु पऱ्यो नि। जस्तो दुर्गममा हुन्छ, उहाँहरूले बिचरा बाहिर बस्नुहुन्छ, यहाँबाट प्राविधिक गएर बनाइदिनु पऱ्यो, बिग्रेको छ भने आएर। यो चाहिँ के भने हामी कमी कमजोरी र दोष अरूलाई लाउँछौँ क्या, तर हामी आफूले पनि भनौँ न मेरो बिग्रेको छ भने मैले भन्नु पऱ्यो, रिपोर्ट गर्नु पऱ्यो। यो त बनाउनु कसैलाई जस्तो भनौँ न हामीहरू आरएनजिसीमा बसेर हामी काम गर्दाखेरि कुनै जहाज बिग्रियो भने तुरन्त हामी इन्जिनियरलाई भन्थ्यौँ, अनि जहाज बिग्रेको छ, यो प्रब्लम छ भनेपछि उहाँहरूले बनाइदिनुहुन्थ्यो भनौँ न। अहिले पनि अब तर कम्युनिकेसन हुनु पऱ्यो क्या,
तर विगतमा नै हामी कहाँ यस्ता ठुल्ठुलो दुर्घटनाहरू भएका छन्, धुन्सामै भयो दुर्घटना भयो होइन, जहाँ पनि ठुलो धेरैजनाको चाहिँ मृत्यु भएको थियो। र हामी कहाँ यस्ता दुर्घटना हुँदा हाम्रो भनौँ न नागरिक उड्डयन प्राधिकरण, हवाई विभाग अथवा जल तथा मौसम विज्ञान विभाग जे जे यो क्षेत्रमा काम गर्छन् उनीहरूको लापरवाही अथवा जनशक्तिले त्यो ढङ्गले काम नगर्ने अथवा व्यवस्थापनको कमजोरी पनि देखिन्छ नि त।
त्यो त होला। तर म भन्छु पहिला हामी जस्तो म उड्दा भनौँ न वेदर एक्युरेसी हुँदैन थियो, भनौँ न पानी पर्छ भने छाता लिएर हिँडिन्थ्यो, तर छाता पानी पर्दैन थियो। तर अहिले आएर चाहिँ टेक्नोलोजीको ऊ भएको हुनाले जस्तो अहिले वेदर जुन हामी पाउँछौँ त्यो वेदर चाहिँ अहिले एक्ज्याक्टली पनि भइरहेछ, पानी पर्छ भने परेकै छ। त्यस्तै कुरा प्राविधिक अहिले नयाँ नयाँ टेक्नोलोजीले गर्दाखेरि पनि होला, चुस्त पनि छ। तर पनि अहिले कस्तो छ भने हामी पाइलटहरू भनौँ न हामी आफै वेदर लिएर उठ्छौँ। जस्तो भनौँ न घरमा कम्प्युटर सबैको हुन्छ, अनि कम्प्युटरमा आज फ्लाइटमा जानु छ भने आज वेदर कस्तो हुन्छ, आजको टेम्परेचर के हुन्छ भनेर पनि हामी आफै गरेर पनि जान्छौँ। मलाई जहाँसम्म लाग्छ धेरै पाइलटहरूमा अहिले त्यो आइप्याड बोक्ने चलन छ। आइप्याड बोकेर पनि उहाँहरूले वेदरको छिनछिनको प्याटर्नहरू पनि थाहा हुन्छ। अहिले अपडेट पनि छ, तर पहिलाको चाहिँ थिएन। पहिला जुन बेला हामीहरू उठ्थ्यौँ त्यो बेलामा चाहिँ त्यति वेदर
जस्तो हाम्रो व्यवस्थापनमा नि कमजोरी चाहिँ छ।
व्यवस्थापनमा अलिकति टाइमली मेसेज पास गरिदिने, रिलेहरू गरिदिने।
जुन जस्तो हाम्रो भूगोल छ होइन, हाम्रो चाहिँ एउटा जुन भौगोलिक बनावट छ नि, जुन आफैमा पनि कठिन छ होइन त।
हजुर,
यस्तो कठिन अवस्थामा यात्रा गर्नुपर्छ, उडान भर्नुपर्छ भनेदेखि हाम्रो यो क्षेत्रमा काम गर्ने निकायहरू, नागरिक उड्डयन प्राधिकरण होला, हवाई विभाग होला, अरू खालका विभागहरू होलान् अथवा निकायहरू होलान्, उनीहरूलाई चुस्त रूपमा राख्नुपर्ने होइन र?
राख्नुपर्ने हो, तर राखे पनि छ होला भनौँ न।
त्यो तपाईँहरूले त्यो आकाशमा उडिरहँदाखेरि कहिलेकाहीँ कम्युनिकेसन नहुने अथवा कमान्ड नलिने अथवा भनौँ जुन खालको चाहिँ अप्ठ्यारो यहाँले पनि भोग्नुभयो नि त हिजोको दिनमा होइन, पाइलटलाई दबाबहरू आउने,
तर तर पहिला थियो, तर अहिले चाहिँ मलाई त्यस्तो लाग्दैन। अहिले चाहिँ किन त्यस्तो लाग्दैन हजुरको भने पहिला फ्लाइङ हाम्रो हेर्दा र अहिलेकोमा भनौँ न दक्ष जनशक्ति पनि छ अहिले, नभएको होइन। सिभिल हवाई विभागमा उहाँहरूले कोसिस पनि गर्नुभएको छ। जस्तो अहिले नयाँ मन्त्रीज्यूले हाम्रो भनौँ न एयरपोर्ट अब 18-19 घन्टा राति खोल्नु भयो, जुन चिज पहिले पनि गर्न सकिन्थ्यो नि। तर के भने गर्न नसक्ने होइन, त्यसलाई नियमबाट कतिपय चिज बाहिर आएर पनि गर्नुपर्छ। कतिपय चिजहरूलाई जस्तो वेदरलाई एक्ज्याक्टली टाइमली वेदर देऊ, टाइम यसो गर, मेटार सिस्टमहरू भन्ने छ, त्यो सिस्टमहरू देऊ भन्ने अहिले चाहिँ आइरहेछ, उहाँहरूले दिइरहनु भएको छ वेदरको पनि। अनि उसको फ्लाइङको हामी टेक्निकल पार्ट पनि हामीले पाइलटहरूले राम्रै हेर्छन्, इन्जिनियरिङहरू पनि राम्रै हुनुहुन्छ। तर पनि अब म चाहिँ के भन्छु, मेरो भनौँ न वेदरहरू यो सिभिल एभिएसनले दिने, यो पाइलटको ट्रेनिङ, पाइलटको चेकहरू, यो सबै चिज चाहिँ अलिक कडाका साथ हुनु पर्यो। जति भइरहेछ, जति राम्रै भएको छ, तर त्योभन्दा पनि अलिक कडा हुनु पर्यो। किनभने उहाँहरू एउटा चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने मान्छे उहाँहरू हो। उहाँहरूले दक्ष मान्छे छैन भने पनि उहाँहरूले लिएर भए पनि उहाँहरूले हाल्नु पर्यो, गराउनु पर्यो। त्यो भयो भने अलिकति पाइलटहरू पनि अलिकति यो अझ गरिरहेछन्, त्योभन्दा राम्रो गर्न खोज्छन्, राम्रो गराउनु पर्यो।
त्यस्तो हाम्रो हेलिकप्टरहरू समय सापेक्ष छन् कि छैनन्, पुराना छन् भन्ने कुरा पनि उठ्ने गर्छ होइन, अथवा त्यहाँ रहेको पार्ट्स पूर्जाहरू, इन्जिनहरू त्यसको मर्मत सम्भार नहुने अथवा हतारमा उडाउने भन्ने खालको प्रपर चेक नहुने भन्ने कुरा विगतमा पनि उठेको थियो। र अहिले पनि यहाँले जुन मौसम भनिरहँदा पनि 37 सेकेन्डमै जुन जहाज दुर्घटना भएको छ त्यसलाई मौसमको मात्रै कारण मान्ने ठाउँ त छैन होला जहाँसम्म लाग्छ। हो, मौसम खराब थियो अथवा खराब मौसममा हिजो बिहानै त्यो उडान भर्नु हुन्थ्यो कि हुँदैन थियो त्यो विषय आफ्नो ठाउँमा छ। त्यस्तो खराब मौसममा काठमाडौँबाट किन ताप्लेजुङको उडान भरियो अथवा पाथीभराबाट चाहिँ भनौँ न कस्तो खालको मौसम उडाइएको थियो भन्ने कुरा पनि छ होइन। तपाईँलाई लाग्यो भने जस्तो आफै पनि एकजना पाइलट भएको नाताले, अनुभवी पाइलट भएको नाताले हिजोको दिनमा यहाँ आफै पनि पाइलट भएको हुनाले भएको भए के गर्नुहुन्थ्यो होला?
किनभने यो एउटा चिज चाहिँ छ, जस्तो पाइलटले हिजोको वेदर भनौँ न, अस्ति हिजोदेखि 3 दिनदेखि वेदर हाम्रोमा आउँदैछ, हाम्रोमा वेदर यस्तो छ भनेर फोरकास्ट भइरहेको थियो भनौँ न, यो मेटार सिस्टमले फोरकास्ट गरिरहेको थियो। अब अहिले त सजिलो टेक्नोलोजी छ, हजुर फोनबाट पनि वेदर प्याटर्न आइरहन्छ। जस्तो हामी नै भनौँ न, म क्लासको लागि सबभन्दा पहिला बिहान अफिस जानुभन्दा अगाडि वेदर हेर्छु, कुनै काठमाडौँमा के हुँदैछ, कसरी हुन्छ भन्ने कुरा। अब एउटा बानी पनि हो। र हिजो उहाँहरू जानुभन्दा अगाडि वेदर त्यस्तो राम्रो वेदर चाहिँ थिएन होइन, त्यो वेदर चाहिँ मार्जिनल थियो, उहाँहरू फ्लाइट गर्नुभयो। अब त्यसमा चाहिँ किन गइयो कसो गइयो त्यो त मलाई भन्न सक्दिनँ। वेदर चाहिँ त्यति फेभरेबल वेदर चाहिँ थिएन हिजोको हेलिकप्टरको लागि भनौँ न। तर एउटा चिज चाहिँ के भने हेलिकप्टर हजुरको अब जस्तो फिक्स विङ जहाज, ठुल्ठुलो जहाजलाई चाहिँ अब भिजिबिलिटी पनि हामी हिसाब गर्छौँ, 3 किलोमिटर भिजिबिलिटी चाहिन्छ मिनिमम, 5 किलोमिटर भिजिबिलिटी चाहिन्छ भन्छौँ। जस्तो चाहिँ काठमाडौँमा हामी 3 किलोमिटर, जस्तो चाहिँ स्टल एयरफिल्डमा 5 किलोमिटर भिजिबिलिटी चाहिन्छ। वेयरएज हेलिकप्टरलाई चाहिँदैन, हेलिकप्टरलाई 1-2 किलोमिटर्समा पनि हेलिकप्टर, किनभने लो लेभलको फ्लाइङ गर्ने भए हुनाले त्यति भिजिबिलिटी चाहिँदैन। तर पनि उहाँहरूले वेदर लिएरै उड्नु भयो होला होइन। अब पाइलटले पनि त्यो सबै चिज जानकारी त लिएको होला र उहाँहरूको अफिसको डिस्प्याचरले पनि राम्रै वेदर दिएको होला। अब त्यसपछि उहाँहरू उड्नुभयो, त्यसपछि ताप्लेजुङ पुगेर पाथीभरा गएर मन्दिरबाट फर्केर आउँदाखेरि भएको छ। अब सुन्दैछु अब वेदरको कारणले फ्लाइट डिले पनि भएको छ त्यहाँ, डिले भनेर आज जस्तो न्युजमा पढेँ मैले बिहान, फ्लाइट डिले गरेर पनि बसेको छ।
हिजोको त्यो फ्लाइटमा हेलिकप्टरमा नागरिक उड्डयन प्राधिकरणका इन्जिनियरहरू स्वयं हुनुहुन्छ र यो क्षेत्र जानेको बुझेका अनुभवी व्यक्तिहरू पनि हुनुहुन्छ होइन, र यो क्षेत्रमा एयरलाइन्समा काम गरेका व्यक्तिहरू हुनुहुन्छ, आङछिङ शेर्पा लगायत नागरिक उड्डयन प्राधिकरणमा काम गर्नुभएको अनुभवी इन्जिनियर पनि हुनुहुन्छ, त्यो क्षेत्रका विज्ञहरू पनि हुनुहुन्छ।
हिजोको म चाहिँ के भन्छु भने एउटा ठुलो नेसनल लसै हो, किनभने अब त्यत्र दिग्गज मान्छेहरू जानुभयो, बित्नुभयो। अब मन्त्रीज्यू आफै स्वयं भनौँ न यङ एनर्जेटिक मान्छे हुनुहुन्थ्यो, उहाँले चाहिँ के गरौँ भन्ने सोच थियो उहाँको। अब आङछिरिङजीको सँग त मैले 2 वर्ष कामै गर्न पाएँ, उहाँसँग म सँगै बसेर म आरएनसी रिटायर भएपछि छिरिङसिङको काम पनि गरेँ मैले। त्यसपछि पनि दिग्गज हजुरको अर्को हवाई विभागको यति वरिष्ठ इन्जिनियरहरू जो उहाँहरूले धेरै एयरपोर्ट बनाउनु भएको छ, धेरै कन्स्ट्रक्सन गर्नुभएको छ, त्यस्ता दिग्गज मान्छे पनि परे हिजो। भनौँ न हिजोको घटना साह्रै नराम्रो, यो नेसनल लसै हो।
उहाँहरूलाई पक्कै केही जानकारी त हुनुपर्ने हो यहाँको मौसमको बारेमा, प्राविधिक बारेमा।
उहाँहरूलाई पनि अब यो वेदर यस्तोमा उहाँले पनि भन्नु त भएको थियो होला, या सबैलाई थाहा थियो पनि, त्यसो नहोला। त्यो भनौँ न वेदर चाहिँ ठिकै मार्जिनल भएरै उडेको होला जस्तो लाग्छ मलाई चाहिँ। वेदर चाहिँ उड्नु भएको, तर वेदर कारण चाहिँ वेदरै हो मेन रिजन चाहिँ। त्यसमा पछि त्यो टेक्निकल जोडिए पनि हुनसक्छ।
यहाँ वेदरमै अड्किरहनु भएको छ, तर जुन जहाज अथवा हेलिकप्टर उड्ने बित्तिकै भनौँ 37 सेकेन्डमै दुर्घटना भएको छ, त्यस्तो हुनसक्छ र वेदरले गर्दा
हुनसक्छ। त्यो चाहिँ किन हुनसक्छ भनेदेखि अब आइसिङ कन्डिसनमा परेर कुनै चिज केही भइदिन सक्छ। भनौँ न जस्तो चाहिँ धेरै आइस धेरै नै स्नोफल भइरहेको थियो भने जहाजको वेट जति छ त्योभन्दा बढी डबल हुन सक्छ, सक्दैन, वेटले पनि हुनसक्छ।
जहाज माथि जान सकेन।
किन आइसिङ कन्डिसनमा हजुरको ऊ टेकअप गरेको हो भने वेट त, किनभने स्नोको वेट त बढी हुन्छ, त्यसले गर्दा पनि वेट गेन गर्न नसकेको पनि हुनसक्छ। या चाहिँ अब त्यो कुनै टेक्निकल पार्टमा गएर आइसिङ प्लग भइदियो पनि हुनसक्छ।
यस्तो अवस्थामा पाइलटले एयर कन्ट्रोलरलाई के भनेका हुन सक्छन् होला?
यस्तो अवस्थामा पाइलटले भनौँ न उसलाई चाहिँ टेक्निकलै परेको हो, उसले मलाई यस्तो पऱ्यो भनेर भन्नु टावरलाई भनेको हुनुपर्छ होइन। अब जस्तो चाहिँ सिभिआर भन्ने जुन मैले भने नि भोइस रिकर्डर, यो चाहिँ छ जस्तो मलाई यो हेलिकप्टरमा छ जस्तो लाग्दैन मलाई। अब भएदेखि एक्ज्याक्टली पाइलट र उहाँ दुईजनाको कन्भर्सेसन के भन्ने कुरा थाहा हुन्थ्यो।
हेलिकप्टरको इन्जिन कस्तो अवस्थामा गडबडी हुन सक्छ आकाशमै?
अब यो चाहिँ भन्नै सकिँदैन, किनभने हजुरको टेक्निकल चिजहरू कुनै पनि बेला कहिले पनि कुनै पनि केही हुनसक्छ। टेक्निकल चाहिँ अब भन्न सकिँदैन, तर अब प्रायः चाहिँ टेक्निकल कुरा हुँदाखेरि हामी पाइलटहरूले हामीले इनिसियल्ली दुई तिनवटा चिज थाहा पाउँछौँ। जस्तो भनौँ न इन्जिन प्यारामिटरबाट रिड गरेको थाहा हुन्छ, टेक्निकल प्यारामिटर थाहा हुन्छ, अनि जस्तो चाहिँ हाम्रो इन्जिन फ्लक्चुएसन भएर आउन सक्छ, अनि त्यति बेला उसले टावरलाई भनेको हुन्छ। जस्तै मेरै एउटा केस थियो, मसँग इन्जिन, म एउटा सिङ्गल इन्जिन भएको थिएँ म, अनि म उड्दाखेरि म क्याप्टेन थिएँ, अनि एउटा साथी हुनुहुन्थ्यो गोपाल, अनि भैरवबाट टेकअप गरेर नेपाल जाँदाखेरि इन्जिन फेल भयो। तर कस्तो भने इन्जिन फेल हुँदाखेरि झटझुटै जाँदैन क्या हजुरको, सर्टन चिजहरू भएर आउँछ त्यहाँ, आयल प्रेसर ड्रप हुन थाल्छ, टेम्परेचर बढ्न थाल्छ, दुई तिनवटा चिज प्यारामिटर देखाउँछ। त्यो बेलामा आत्तिने नआत्तिकन कन्ट्रोल गर्न सक्यो भने सिङ्गल इन्जिन केही पनि हुँदैन।
त्यस्तो अवस्थामा फोर्सफुल ल्यान्ड गर्न मिल्दैन?
फोर्सफुल ल्यान्ड गर्न त्यति आवश्यकता पर्दैन सिङ्गल इन्जिनमा, जस्तो दुईवटा इन्जिन छ भने त्यसो पर्दैन, तर सकिन्छ होला फोर्सफुल ल्यान्ड गर्नु त पऱ्यो भने त गर्नै पऱ्यो, तर त्यति गर्नु पर्दैन, किनभने त्यस विषयमा हामी ट्रेन हुन्छौँ, हामीले ट्रेनिङ गरेका हुन्छौँ। एभ्री 6 मन्थ्समा यो सिङ्गल इन्जिन कसरी भयो भने के गर्ने, फायर भयो भने के गर्ने, यस्तो ट्रेनिङहरू भइरहेको हुन्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ हिजोको घटनालाई लिएर, जुन खालको एउटा दुःखदायी घटना भयो
हिजोको जुन घटना, हिजोको घटना साह्रै नराम्रो, दुःखदायी, नेसनल लसै भयो होइन। तर म अहिले पनि अब भनौँ न के भन्छु भने हाम्रोमा दक्ष पाइलटहरू छन्, दक्ष इन्जिनियरहरू छन्, राम्रा छन् सबैजना है। सबैलेको एभिएसन फ्लाइङ भनेको एउटा टिमवर्क हो, एकजनाले मात्रै गरेको हुँदैन, सबैजनाको टिमवर्क हुन्छ। अनि यसमा चाहिँ के भने सबैले हवाई विभाग चाहिन्छ होइन, एनओसी चाहिन्छ। हामी एउटा टिमवर्क हो, टिमवर्कमा सबैजनाको एफर्ट त्यत्तिकै हुन्छ, सबैजनाले उ गरेको हुन्छ। तर यसलाई पनि अझ अझ बढी हवाई, म चाहिँ के भन्छु भने हवाई विभागले पाइलटहरूलाई, कम्पनीहरूलाई अलि राम्रोसँग नियन्त्रण लिएर कन्ट्रोल गरेर चलाउनु पर्यो सबभन्दा। त्यो गऱ्यो भने चाहिँ अझ योभन्दा बेटरमेन्ट हुन्छ। र अब यस्तो इन्सिडेन्ट
अथवा यस्तो खालको चाहिँ भनौँ न कतिपय कमजोरी लापरवाही भएको छ भने कारबाही पनि गर्नु पर्यो।
कारबाही यो यसमा चाहिँ कस्तो हुनु पऱ्यो भने, त्यही भएर त म भन्छु यसमा चाहिँ रिवार्ड र पनिसमेन्ट पनि हुनु पऱ्यो। कुनै कुनै कम्पनी वेल राम्रो छन् भने राम्रो बन्नु पऱ्यो, कुनै कुनै कम्पनीलाई अलिक कमजोरी छन् भने तिनीहरूलाई ट्रेनिङ हाल्नु पऱ्यो कि तिनीहरूको के गर्नु पऱ्यो कि तिनीहरूले गरेको चेक चाहिँ गर्नु पऱ्यो, अलिकति चुस्त जुस्त हुनु पऱ्यो हवाई विभाग या गभर्मेन्ट। किनभने चाहिँ एयरलाइन्स खोल्यो चलायो अनि यस्तो भए त राम्रो भएन नि, त्यस कारण यसको लागि चाहिँ चेक हुनु पऱ्यो। यसको लागि दक्ष पाइलटहरू छ कि छैन, दक्ष ट्रेनिङहरू भएको छ कि छैन। जस्तो मै सेफ्टीमा बसेर हेर्छु, किनभने हाम्रो ट्रेनिङहरू हाम्रो सबै सिस्टममा व्यवस्था छ, हामी ट्रेनिङ गर्छौँ, चेक गर्छौँ, हामी प्राविधिकहरूलाई भएको छैन भने भएको छैन भन्छौँ, हामी त्यसरी चेक गर्छौँ।
धन्यवाद, तपाईँले धेरै गम्भीर विषय राख्नुभयो र सरकारले हवाई लाइसेन्स दिँदाखेरि धेरै विचार गर्नु पर्यो।
हस् हस्, thank you so much.
त्यो हवाई कम्पनीसँग के कस्ता प्राविधिकहरू छन्, के कस्तो क्षमता छ, अथवा हवाई लाइसेन्स लिँदाखेरि त्यस्ता कम्पनीहरू भोलिको दिनमा कसरी काम गर्न सक्छन् भन्ने कुरा हवाई विभाग, नागरिक उड्डयन प्राधिकरण जस्ता सरकारी निकायहरू बेलैमा गम्भीर नहुँदा यस्ता भयानक दुर्घटनाहरू हुने गर्छन्, जसले गर्दा राष्ट्रिय जीवनका महत्त्वपूर्ण व्यक्तिहरूलाई गुमाउनु पर्ने अवस्था हुन्छ। र यहाँले स्टुडियोसम्म आएर आफ्नो धेरै महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
हस् हस्, thank you हजुर।
हस्त दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेमा आज हामीले ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटना के कारणले भयो, प्राविधिक कारण थियो, मौसमको कारण थियो, अरू विभिन्न कारणहरू थिए भन्ने विषयमा हाम्रो खोजी जारी नै रहनेछ र जाँचबुझ आयोगले बनाएको प्रतिवेदन औपचारिकता मात्र नबनोस्, यस्ता प्रतिवेदन हरेक घटनाहरूमा बन्ने गर्छन्, तर ती प्रतिवेदनहरू दराजमा थन्किने गर्छन् भन्ने पनि कुरा उठेको छ। आजको इस्यु अफ the डेबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।